बाङ्गे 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 भएर हिँड्दैछु साथीहरू। मेरो घुँडाको पैसा खडा खडा गरेर दुख्नु थाल्यो साथीहरू। अनि अब यस्तो पाराले आज हाम्रो बाटो ओह्रालो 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 छ, कसरी पुग्ने हो साथी? कहाँ सिधा हुन्छ त अनि? यता हाम्रो पहाड चाहिँ यस्तो देखिन्छ साथीहरू। यहाँ चाहिँ मोबाइल खस्छ है, मलाई धेर नभुल नकरा भन्दैछु क्या, नभुला भन्दैछु साथीहरू। यहाँ बुङ्गो खस्छ भने त सकिएको होइन साथीहरू, के गर्नु अनि? मेरो त यी यहाँ फोका उठ्यो, यता यता सबै फोका उठ्यो साथीहरू। उखुको लट्ठी टेक्दा टेक्दा। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ घरतिर। ल साथीहरू, यस्तो पानी हेर्नुहोस् है, हाम्रो गाउँघरमा चाहिँ यस्तो पानीको सुविधा हुन्छ। यो चाहिँ 24 घन्टा यत्तिकै बगिरहन्छ साथीहरू पानी। हेरेर नि यस्तो फलेको छ केराउ। ल हेर्नुहोस् त साथीहरू, केराउ यस्तो राम्रो फलेको छ यो चाहिँ। ल सबैको मुन्टो ठाडो भएको छ, रमाइलो हुँदो रहेछ यसरी देखाउँदा त। ल साथीहरू, हाम्रो गाउँघरको खाजा चाहिँ यस्तो अर्ग्यानिक पाइन्छ है यतातिर चाहिँ। ए यो के भन्छ, कन्दमूल, फलफुल, पिँडालु, के भन्छ यो अर्को घरतलु, अचार।
फलफुल कन्तमूल,
हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु। अनि साथीहरू, म चाहिँ यात्रामा छु है, यात्रामा छु, तपाईँहरूलाई थाहा छ। र हामी चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ साथीहरू। आज घरतिर जाँदैछौँ, माइती घरतिर। अनि हाम्रो यात्रा गर्दै गर्दा चाहिँ मैले चाहिँ यहाँ ठुलो बरको रुख देखेँ है, कस्तो रमाइलो लाग्यो क्या साथीहरू। ल हेर्नुहोस् त यहाँ है कति ठुलो बरको रुख रहेछ। अनि यहाँ चाहिँ दानाहरू यसरी लटरम्मै फलेको रहेछ साथीहरू, मजाले फलेको रहेछ है। अब यो चाहिँ पुरानो पहिले पहिले हिँडिराखेको बाटोहरू हो साथीहरू हाम्रो चाहिँ। अनि यस्तो छ बाटोहरू। मेरो त यहाँ घुँडा दुखेर घुँडाको पैसाहरू खडाक खडाक गर्नु थालेर साथीहरू दुख्नु थाल्यो। आज फेरि यसरी लट्ठी टेकेर हिँड्दैछु दोस्रो दिनमा। उखुको लट्ठी टेकेको साथीहरू, गह्रौँ भएर है, हातमा घाउ भएर खेला उठेर साथीहरू। अनि यस्तो छ है साथीहरू, हामी चाहिँ यसरी यात्रा गरिराखेको छौँ। ए यो बर पनि यति ठुलो भइसकेछ हौ, लगभग भयो होला साथीहरू 11-12 वर्ष हुन लाग्यो होला हौ साथीहरू, 10-11 वर्ष भइसक्यो होला यो बरको बाटो नहिँडेको नि। ल साथीहरू, यस्तै छ है। बाङ्गे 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 भएर हिँड्दैछु साथीहरू। मेरो चाहिँ दुइटै खुट्टा दुखेर के, एउटा खुट्टाको घुँडा पछाडि अनि पिँडुला दुखेर अर्को खुट्टाको घुँडाको पैसा खडा खडा गरेर दुख्नु थाल्यो साथीहरू। अनि अब यस्तो पाराले आज हाम्रो बाटो ओह्रालो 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 छ, कसरी पुग्ने हो साथीहरू? झर्दैछौँ बिस्तारो बिस्तारो कछुवाको तालमा है साथीहरू। छिटो त हिँड्नै सकिएन, अर्को नि घुँडा दुख्नु थालेको। अनि हामी पुग्नुपर्ने ठाउँ चाहिँ म तपाईँहरूलाई यसो देखाउँछु ल साथीहरू। यो चाहिँ हात्तीढुङ्गा, हामी चाहिँ यता जाने हो साथीहरू। यो देखेकै छैन साथीहरू, केही देखिँदैन। ल साथीहरू, यहाँ चाहिँ झोलुङ्गे पुल रहेछ। अब हामी चाहिँ यो पुल तरेर हो पारि निस्किनु पर्नेछ। है साथीहरू, कति वर्षपछि, पहिले म आउँदा यहाँ पुल थिएन साथीहरू, यति धेरै वर्ष भयो नि त। अनि अहिले यहाँ चाहिँ पुलहरू बनाएको रहेछ साथीहरू। लट्ठी छिटी जाँदो रहेछ। यताबाट खोला आउँछ साथीहरू। पछि बर्खामा त कति ठुलो हुन्छ खोला त, हेर्नु न कति ठुलो ढुङ्गा छ साथीहरू यहाँनिर। तपाईँहरूले देख्नु भएको जस्तो ढुङ्गा। ल हेर्नुहोस् त है, यहाँ तलदेखिको यस्तरी यति ठुलो ढुङ्गा छ साथीहरू। हेर्नु है, कति ठुलो घर जत्रै ढुङ्गा छ साथीहरू। यो माथिबाट अलिक सानो देखेको हो, ती अग्लो चाहिँ साथीहरू ढुङ्गा हेर्नु न है। यहाँ तलदेखिको यो चाहिँ ठुलो ढुङ्गा है साथीहरू। हाम्रो गाउँतिर घरतिर चाहिँ पहाडमा चाहिँ यस्तो ढुङ्गा हुन्छ क्या साथीहरू। हेर्नुहोस् त यहाँ है कत्रो चुच्चो निस्केको माथि छ, उता चाहिँ फेरि माटो रहेछ अनि खरहरू छ है।
पुरै ढुङ्गा हो साथीहरू यो चाहिँ। ल साथीहरू, यो माथिबाट चाहिँ पानी आउँदो रहेछ। कस्तो चट्टानै चट्टान के यस्तो बर्खामा चाहिँ पानी आउँदो रहेछ, बाढी आउँदो रहेछ यहाँबाट नि। म चाहिँ निस्केँ है साथीहरू। ल बहिनी चाहिँ आउँदैछ यहाँनिर साथीहरू।
पुल पनि उकालो हुनु छ र
कहाँ सिधा हुन्छ त अनि?
आइपुग्दा त उकालो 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 जस्तो लाग्छ त पुल पनि।
ल साथीहरू, हामी चाहिँ उयो पारी हेर्नुहोस् त, हाम्रो गाउँ चाहिँ यहाँ पारी हो साथीहरू। यो रोडहरू फेरि मुतै घुमेको छ नि, कङ्ग्राङ कुङ्ग्रुङ परेको साथीहरू हो त्यहाँनिर हो हाम्रो गाउँघर चाहिँ। यहाँबाट अलिक क्लियर देखिँदैन रहेछ, किन होला? ऊ हाम्रो गाउँघर चाहिँ, गाउँ चाहिँ ऊ त्यहाँ हो साथीहरू, राम्रो चाहिँ देखिन सकिएन आज, एकदम दिनै राम्रो छैन हौ साथीहरू। ल हामी चाहिँ वहाँ पुग्नुपर्ने है साथीहरू। हाम्रो चाहिँ घर गाउँदेखि तल मुनि मुनिबाट चाहिँ रोड गएको छ। अब हामी चाहिँ यहाँबाट हिँड्दै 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 यो तल यो घरहरू छ नि साथीहरू, त्यहाँ उता उता भित्र पसेर उताबाट एक फुन्का लाएर यो सिधा आउनुपर्छ साथीहरू।
कोसी तरेर, कोसी तरेर।
अनि दुध कोसी भन्छ, दुध कोसी तरेर चाहिँ एकदम सिधा फेरि साथीहरू यहाँबाट सिधा जानु एकैछिन पुगिन्थ्यो। एक राउन्ड गर्दा साथीहरू हामीलाई अझै 2 घन्टा जति लाग्छ होला। ल साथीहरू, हामी चाहिँ हेर्नु न, यो कहिले गएको पहिरो हो यस्तो नि, धेरै पुरानो त होइन त। यस्तो पहिरो गएको रहेछ साथीहरू। यो बाटोमा त बाख्रा बाख्रीहरू चर्दै रहेछन्। अनि यो तल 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 ठुल्ठुलो पहिरो गएको साथीहरू पहिले पनि। अनि केरा रोपेको रहेछ, अहिले त 1-2 वर्ष चाहिँ भयो होला नि पहिरो नगएको रहेछ। केराहरू कस्तो राम्रो भएछ साथीहरू। अनि यहाँहरू तल तपाईँले देख्दै हुनुहुन्छ एउटा पुल छ, अनि यहाँ चाहिँ कोसी छ साथीहरू। यो चाहिँ हाम्रो यो सोलु जिल्लाको चाहिँ दुध कोसी हो साथीहरू। यो चाहिँ ल हेर्न सक्नुहुन्छ कति हरियो पानी बगिरहेको छ। यो चाहिँ पुरा सिधै हिमालबाट आएको पानीहरू हो साथीहरू। एकदम चिसो छ। अनि यहाँको माछा पनि एकदम टेस्टी, एकदम रसिलो मिठो हुन्छ साथीहरू। हामीले चाहिँ सानैदेखि यहाँ हुर्केको होइन साथीहरू, अनि हामीले चाहिँ धेरै खायौँ, धेरै मिठो छ यहाँको माछाहरू। अनि यो पारी चाहिँ के पो भन्छ यसलाई त, के पो भन्छ, ए ब्याम्बो कटेज भन्छ साथीहरू यसलाई चाहिँ, ब्याम्बो कटेज। यहीँ नजिकै दुधकोसी छ। यहाँको माछाहरू चाहिँ त्यहाँ एकदम मिठो मिठो खानु पाइन्छ साथीहरू।
वर्षमा 2 दिन मेला लाग्छ।
अनि साथीहरू यहाँ चाहिँ अब माघे सङ्क्रान्ति र एकादशी बजार लाग्छ। अनि यता बिचको चाहिँ यो कोसी खोला, ठाडो खोला चाहिँ यसलाई चाहिँ बर्खु खोला भन्छ साथीहरू। अनि उता साइडमा तपाईँहरूले लहरै बिल्डिङहरू सानो सानो देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो स्कुल है साथीहरू। हामीले चाहिँ 1 क्लासदेखि 7 क्लाससम्म थियो, अहिले 8 क्लाससम्म छ होला साथीहरू यहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो स्कुल हो, हामीले पढेको स्कुल साथीहरू, यस्तो छ है। अनि यता बर्खु खोला, यता देउसा भन्छ साथीहरू, माथि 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 देउसा बुढी डाँडा। अनि यता चाहिँ रन्देपु उता भन्ने ठाउँहरू साथीहरू। उताको पाटामा चाहिँ हाम्रो गाउँहरू पर्छ।
कत्रो आगो माथि हेर्नु न रेप्पुमा।
त्यो भिरमा आगो लाग्यो कि के हो फेरि साथीहरू, माथि हेर्नु नि, आगो बल्दैछ। यहाँ चाहिँ ठुल्ठुलो भिरहरू छ साथीहरू, राम्रो देखिन साथीहरू जुम गरेकोले। अनि यहाँ चाहिँ ठुल्ठुलो भिरहरू छ के, तपाईँले हेर्दै हुनुहुन्छ नि। हाम्रो पहाडहरू चाहिँ यस्तो हुन्छ है साथीहरू, ठुलो ठुलो पहाडहरू हुन्छ।
आज धुवा छ के, राम्रो देखिँदैन।
यो धुम्म भएकोले छ्याङ्गै देखेको छैन साथीहरू, यस्तै छ। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ, यसरी बसिराखेर भएन। अनि हामी चाहिँ साथीहरू एक फन्का अझै कति धेरै छ साथीहरू, हेर्नु न, यता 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 यसरी गएर यो पुल तरेर यसरी गएर उता उता हाम्रो घरै देखेको छैन साथीहरू, उता पर्छ है। अनि यस्तै यो पहाडको बाटोहरू साथीहरू, अब डाँडा काँडा पहाड गैरा खोला खाल्सा हिँड्नुपर्छ नि त। अनि आफ्नो घर सिधा थियौँ अघि हामी, अब हामी हिँड्दै हिँड्दै घर पुग्न भने त एक राउन्ड लाउनुपर्छ साथीहरू, यस्तै छ। अनि बाटोहरू यस्तै छ साथीहरू, यसरी पहिरो गएको रहेछ यहाँनिर चाहिँ। यस्तो तलतिर बिजोग भएर ढुङ्गाहरू थुप्रिरहेको छ, तल तल कोसीको छेउतिर साथीहरू। अनि यस्तै छ है साथीहरू। ल हामी चाहिँ अब जानेछौँ, रात पर्न पर्न लागिसक्यो, जाँदैछौँ साथीहरू। अब 4 बज्न लागिसक्यो होला, ए 3 बजिसक्यो होला है, 3 त 3 बज्न लागेछ साथीहरू। अब हामी चाहिँ हिँड्न एकदम हामी चाहिँ कछुवा जस्तै भयो हिँडिराखेका छौँ साथीहरू। एकदम ढिलो भइराखेको छ हिँड्नलाई नसकेर, खुट्टाले जुत्ताले खुट्टा खाएर घुँडा दुखेर गाह्रो छ। ल साथीहरू, बाटोहरू यस्तो छ है साथीहरू, यस्तो छ। माइटेरिका हो। आम्मामा हेर त, सब पहिरो लडेर यस्तो भएको रहेछ माथि माथि त। अनि गाह्रो छ हौ साथीहरू पहाडको बाटो हिँड्नलाई। अब गाडी छ नि, अब के गर्नु, रोड आएको छ नि, गाडी चल्दैन साथीहरू। अब त्यही बालुवा लिनु आउनेहरू आउँछ। अनि अब कहिलेकाहीँ इमर्जेन्सी अब पऱ्यो भने, इमर्जेन्सी पऱ्यो भने अब गाडीहरू आउने हो साथीहरू रिजर्भमा। महँगो छ साथीहरू, त्यही भएर धेरै गाह्रो छ। अनि यो ठाउँमा त अब कति किलोमिटरको भन्यो नि, 2500 भन्दो रहेछ पठाउहरू पनि साथीहरू, त्यस्तो महँगो हुन्छ है। अनि गाह्रो छ पहाडतिर रोड पुगे तापनि। कहिलेकाहीँ अब त्यस्तै इमर्जेन्सी पऱ्यो, हिँड्नु पऱ्यो भने चाहिँ अब महँगैमा भए पनि अब साधनहरू पाइन्छ र अलिक सुविधा हो। तर त्योभन्दा अरू त खासै धेरै सुविधाहरू त छैन साथीहरू। अब हिँड्नै पर्छ, पैदल यात्रा गर्नै पर्छ साथीहरू। त्यस्तै छ हाम्रो पहाडको बाटोमा। यो चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा छौँ है साथीहरू अहिले चाहिँ हामी चाहिँ। अनि हिजोदेखिको हाम्रो घर छोडेको, काठमाडौँबाट हिँडेको त अब एक हप्ता हुन लागिसक्यो साथीहरू। त हाम्रो यात्रा चाहिँ हिजोबाट चाहिँ एकदम पैदल यात्रा भइरहेको छ। हिजो पनि अब खोटाङबाट यता जुबु सोलुतिर आएर बस्यौँ एक रात। अनि फेरि आज चाहिँ माइत गाउँतिर हिँडेको साथीहरू। गाह्रो छ हाम्रो माइत गाउँ जानलाई। ऊ त माइत गाउँबाटै भएदेखि चाहिँ यत्रो धेरै गाह्रो पर्दैन साथीहरू, अलिअलि गाडी पनि पाउँदो रहेछ महँगै भए पनि। हिँड्दैछौँ, अब नहिँडिकन घर पुगिँदैन साथीहरू। बहिनी पछाडि आउँदैछ। यस्तै छ हाम्रो यात्रा। हिजोदेखि त्यो बहिनीले बोकेको उखु लट्ठी टेकेको साथीहरू, मेरो त हातमा फोका उठ्यो, घाउै भयो मेरो हातमा लट्ठी टेक्दा टेक्दा। आज चाहिँ अर्को काठको लट्ठी टेकेर हिँड्दैछु साथीहरू, अलिकति हल्का छ यो चाहिँ। बाटोहरू यस्तो हुन्छ साथीहरू। ल सिस्नोहरू हेर्नुहोस् है साथीहरू, कति राम्रो राम्रो सिस्नोहरू छ हेर्नु, कति सफा, कति राम्रो। ल हेर्नुहोस् है, वा। ल बाटो चाहिँ यस्तो छ साथीहरू, यो पर डिलमा निस्किनु पर्ने, पुरा पहिरो गएको रहेछ यहाँ। यहाँबाट हरर झऱ्यो भने चाहिँ साथीहरू, आइया, ओह, तल कोसीमा गर्ल्याम गुर्लुम। ल साथीहरू, हामी चाहिँ यो दुधकोसीको पुलमा आइपुग्यौँ है साथीहरू। यस्तो छ यहाँको पुल साथीहरू। अनि यता चाहिँ दुधकोसी हो, यो दुधकोसी हो यता चाहिँ। अनि यहाँ वारीको बाटो, ए अहिले त वारीको बाटो त त्यहीँसम्म पो रहेछ, पहिरो गएर। ल यस्तो छ है साथीहरू। उता उँधो जाँदैछ साथीहरू। धेरै मेसा मोबाइल टाँसी। ल साथीहरू, यहाँ चाहिँ मोबाइल खस्छ है, मलाई धेरै नभुल नकरा भन्दैछु क्या, नभुला भन्दैछु साथीहरू। यहाँ बुङ्गुरो खस्यो भने त सकियो होइन साथीहरू, के गर्नु अनि। त्यो छ है, यहाँ माथिबाट चाहिँ आएको हामी साथीहरू। यस्तो छ। अनि यता जाने हो, यता यता साथीहरू। अनि तपाईँहरूलाई म अझै पहाड ल हेर्नुहोस् है, यता हाम्रो पहाड चाहिँ यस्तो देखिन्छ साथीहरू। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है साथीहरू, निस्क्यौँ। आइया हौ, लास्टै यहाँ त फाटेर पन परिगएछ। ल है, थाक्यो है साथीहरू, थाक्यो। मजाले बस्नुपर्छ एकछिन भुइँमा। ल यहाँ चाहिँ बोर्ड पुरानो भइसकेको छ साथीहरू। अब एकछिन यहाँ बसेर अनि त्यहाँबाट कता हौ उखु खाएर जानुपर्छ साथीहरू। वाइ आमामामामा। साथीहरू, हामी उता पारी पहिरोबाट उताबाट यसरी आएको है हामी चाहिँ साथीहरू। ल ओहो, ल साथीहरू, हामीले अब यो उखुलाई चाहिँ लट्ठी टेक्दै टेक्दै ओह्रालो झऱ्यौँ। अब चाहिँ हामी फेरि तेर्सो तेर्सो उकालो उकालो जानुपर्छ। फेरि यसलाई चाहिँ नै चबाएर चबाएर मुरली बजाएर समाप्त गर्नु लागेको है साथीहरू। ए खानु लागेको अब है साथीहरू हामी।
यति खाएँ, यो पनि अझै खाने अनि सकेर जाने साथीहरू। मेरो त यी यहाँ फोका उठ्यो, यता यता सबै फोका उठ्यो साथीहरू। उखुको लट्ठी टेक्दा टेक्दा अचम्मै भइगयो नि। ल साथीहरू, आज चाहिँ हामी चाहिँ ऊ माथि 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 माथिबाट यता गएर यसरी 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 आएर साथीहरू यहाँ बसिरहेछौँ। अनि यहाँ दुधकोसीमा चाहिँ यहाँ हाम्रो घरदेखि तल मुनि चाहिँ होम पाइप रहेछ साथीहरू, खोलामा ए कोसीमा हेर्नु त यहाँ तल चाहिँ होम पाइप रहेछ। अनि हामी चाहिँ आज चाहिँ साथीहरू यो बाटो थाहा नभएर धेरै वर्षपछि आएको नि त साथीहरू। अनि हामी चाहिँ यो पारी यो बाटोबाट आएको र हामी चाहिँ सिधै यता आएर यता आएको भए चाहिँ हामी चाहिँ आज एकदम सिधा अनि छिटो पर्ने रहेछ कि साथीहरू। तर हामीलाई थाहा भएन अनि कसैले पनि भन्नु भएन क्या फेरि फोनमा कुरा गर्दा नि। अनि त्यही भएर हामी चाहिँ एकदम धेरै घुम्यौँ साथीहरू, यति धेरै घुम्यौँ। खुट्टा पनि एकदम पुरानो बाटो, हामी त पुरानो बाटो छ भनेर भने नि त, अनि पुरानो बाटै आयौँ हामी त। अनि कसैले पनि हामीलाई खबर दिनु भएन, त्यही भएर हामीलाई आज एकदम लास्टै दुःख चाहिँ भयो साथीहरू। तर हाम्रो होम पाइप चाहिँ यता रहेछ। अब हामी चाहिँ यो त्यताबाट यसरी अलिक पर जानुपर्छ है साथीहरू। हामी चाहिँ अहिले चाहिँ एकदम थाकेर यी रेस्ट गरिरहेका छौँ। हाम्रो पहिलेको स्कुल जाने बाटोमा साथीहरू यसरी नत्रक्कै भएर यी ठुल्ठुलै ब्यागहरू छ साथीहरू, गरौँ गरौँ। अनि थाहा नपाएपछि अलिकति दुःख पाइन्छ साथीहरू, अनि अलिकति दुःख चाहिँ भयो। तर धेरै पुरानो बाटो हिँड्यौँ साथीहरू आज। र साथीहरू हामी चाहिँ एकदम रेस्ट गरिरहेका छौँ है यहाँनिर। अब हामी चाहिँ जानेछौँ, अब चाहिँ रेस्ट नगरी पनि घर पुग्ने कोसिस गर्नेछौँ साथीहरू। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ घरतिर।
कल गर्नु आँटेको चाहिँ आइपुग्यो।
अब नमस्ते राम्रो जय मसीराम हो। ल जडी त बिक्ता। आयो नमस्ते सर, नमस्ते लु नमस्ते रक्त आमामा रे म है यहाँको मोटी छ मलाई।
आई हो, आई हो, के छ खबर?
ए आज खबर बेहाल छ नि हौ, यहाँ कसैले बाटो भनेनन्, हामी कम्ता घुमेर आएको आज। पाकान्छाले पनि भन्नुपर्छ नि बाटो यता होमपाइपबाट आऊ भन्नु पर्दैन।
के अनि त्यहाँबाट झर्दा होमबारी देखेनौ?
देख्यौँ न हामीले माथि उताबाट गएको माथिल्लो बाटोबाट।
अनि माथि अनि सासूलाई पनि थाहा छ त।
सासूले पनि भनेको त्यही त, कसैले भनेनन् र म त भरे पो होम पाइप देख्यौँ र छक् ऊ यहाँ पर।
माथि कुन गाउँबाट आउनु भयो अरे नभए?
अब पहिलेकै बाटो आएको, पुरानो बाटो।
राम्रै रहेछ बाटो।
बाटो त मान्छे हिँड्दो रहेछ अलिअलि त, अब त्यो अलिक घुम्नु चाहिँ
तर धेरै घुम्नु पर्यो नि त।
सोध्नु पर्छ नि त तिमीहरूले,
अनि पर त्यो ऊ बाटो त ठाडै
हामीलाई त थाहै त थिएन।
थाहा के नहुनु, अब त्यहाँ आएपछि थाहा हुन्छ भनेर हामीले पनि
झर्नु भएको भए त।
अह
भन्यौँ न।
यहाँ तल जाम भनेर
ल साथीहरू हामी चाहिँ यहाँ घर आइपुग्यौँ है। मम्मीहरू चाहिँ बाहिरतिर जानुभएको रहेछ
तल त आइपुग्नु पऱ्यो त, पुलले झर्ने त हो भनेर।
तिर।
बाटो हामी त यहाँ पर आएर पो त्यहाँ
ए मेरो माइती घरतिर आइपुग्यौँ साथीहरू। ए केराहरू यस्तो छ खेत
हेर्दै आएको। अम्मा भोटे मुनि छ नि त। अम्मा भोटे मुनि छ नि त। रहेछ नि त, के थाहा त नि? माथिबाट देख्नु भएन र फेरि यो माथिबाट।
रहेछ नि त, देख्यौँ न हौ। हामी त खुट्टा दुखेर खुट्टा पोले घाउ भएर कस्तो भयो होला खुट्टा, यहाँ लट्ठी टेकेको हातैभरि घाइ ठेला उठेर यस्तो भएको छ। ल साथीहरू यहाँको चाहिँ पानी चाहिँ एकदम प्रशस्त छ है हाम्रो माइती गाउँमा चाहिँ। हेर्नुहोस् त साथीहरू, पानी यति राम्रो छ, यत्तिकै बगिरहन्छ 24 घन्टा साथीहरू। तर पनि पानी चाहिँ कहिले पनि कमी हुँदैन साथीहरू। यहाँ खोले पकाउँदै रातिको टाइममा। अनि म चाहिँ अहिले चाहिँ यता अङ्कलको घरतिर, कान्छा अङ्कलको घरतिर आएको छु साथीहरू। आछि छ्या यति हिलो पो रहेछ। यतातिर बहिनीले खाना बनाउँदैछ, मुना बहिनीले चाहिँ लजाउँदैछिन्, तर अनुहार चाहिँ देखेको छैन है साथीहरू। हाम्रो गाउँघरतिर चाहिँ साथीहरू यो ठाउँमा चाहिँ टमाटर चाहिँ यस्तो हुन्छ क्या, यहीँ लोकल हेर्नुहोस् त, ए पहेँलो हुन्छ, भेन्डरानी भन्छन् है साथीहरू हाम्रो भाषामा। यस्तो हुन्छ ल साथीहरू, पहेँलो अनि रातोमा नि हुन्छ क्या साथीहरू। तर हाम्रो चाहिँ आज चाहिँ यहाँ चाहिँ पहेँलो रहेछ, यो चाहिँ अमिलो हुन्छ है अलिक। अनि यता हामी सबैको लागि बहिनीले तरकारी बनाउँदैछिन्, खाना बनाउँदै। अनि हाम्रो यता खै गफ गफ हुँदै थियो कता कता हो साथीहरू भित्र। यहाँ छन् ए पालेहरू, यो पालेहरूलाई ए निकै सुचारा छ यो चाहिँ, डराउँदो रहेछ अलिअलि, फेरि डराउँछ है। कोही यहाँ टिभी हेरेर धुमधाम यतातिर ए टिभी हेर्दै रक्सी खाँदै टिभी हेर्दै यता होइन मित, रक्सी खाँदै टिभी हेर्दै मजा आइरहेछ नि। ल यता मितामै रमाइलो भएको छ, ल हेर्नु हेर्नु ल यहाँ टिभी हेर्दै साथीहरू यहाँनिर चाहिँ भेला भएर गफ गफ गर्दै यता मेरो अङ्कलहरू बसिरहनु भएको छ टिभी हेर्दै। अनि म चाहिँ अब एकछिन बाहिरतिर घुमेको क्या, खुट्टा तन्काएको दुखेर। ल साथीहरू, यस्तो पो हेर्दै हुनुहुँदो रहेछ हौ यहाँ त। ल यस्तै छ साथीहरू, हामी चाहिँ आइए म चाहिँ बसेँ। आइया मालती कस्तो छ त अहिले? मालती त तर तगडा हो अहिलेसम्म पनि। यहाँ हाम्रो यतातिर चिउराको बजार छ है साथीहरू। यहाँ चाहिँ सानो पसल पनि छ हाम्रो अङ्कलकोमा चाहिँ। चिउरा हो कि यो भुजा हो? भुजा पो रहेछ त नि। अनि भुजा यस्तो पनि पाउँछ? ए के थाहा त है मलाई। ए भुजा यस्तो साथीहरू, यतातिर त्यस्तो भुजा पाउँदो रहेछ हो। केटिएमतिर त यस्तो भुजाहरू हुँदैन त साथीहरू, देखेकै छैन मैले आजसम्म, अर्कै प्याकेट मात्रै देखेको छ। अलिकति साह्रो साह्रो परेर खुट्टा खुम्चेर दुखिएर बाहिरतिर तन्काएर यसो आएर बसिरहेको छु। ल सबैको मुन्टो ठाडो भएको छ, रमाइलो हुँदो रहेछ यसो देखाउँदा त। आयो।
आँखा त नि कस्तो गुच्चाको दाना जस्तो छ त।
ल है साथीहरू, सबैजना टिभी हेर्दै हुनुहुन्छ यहाँ चाहिँ। ल साथीहरू, यस्तो पानी हेर्नुहोस् है, हाम्रो गाउँघरमा चाहिँ यस्तो पानीको सुविधा हुन्छ। यो चाहिँ 24 घन्टा यत्तिकै बगिरहन्छ साथीहरू पानी। हाम्रो घरमा, मेरो माइती घरमा यस्तो छ। अनि यो चाहिँ टोइलेट बनाउनु भएको रहेछ, यहाँ चाहिँ टोइलेट रहेछ साथीहरू। ए यहाँ चाहिँ टोइलेट यस्तो बनाउनु भएछ, नयाँ टोइलेट बनाउनु भएको रहेछ मम्मी भाइहरूले। अनि मम्मीहरूले यतातिर के के रोप्नु भएको छ भनेर म चाहिँ यसो हेर्दैछु साथीहरू। यतातिर केराउहरू रोप्नु भएको रहेछ यिनीहरू चाहिँ। मुनितिर चाहिँ प्याजहरू रोप्नु भएको रहेछ, भर्खर सरेको रहेछ। अनि एकदम गाह्रो भइरहेछ हौ साथीहरू, सब जिउहरू दुखेर म चाहिँ हिँड्नलाई। ए यहाँ चाहिँ यसरी केराउहरू कस्तो राम्रो, यो चाहिँ हाम्रो गाउँघरको लोकल केराउ हो साथीहरू, यस्तो राम्रो फलेको रहेछ है। यहाँ चाहिँ प्याजको बिउहरू राख्नु भएको रहेछ यतातिर। ल हेर्नुहोस् त कस्तो राम्रो फलेको केराउहरू। यहाँ हेर्नु न यति ठुल्ठुलो च्याङहरू के कस्तो राम्रो दाना लाग्यो है। ए यस्तो ढल्किसकेको छ त ठाङ्ग्रो लगाइदिएर नि। ए यस्तो फलेको छ केराउ। ए ल हेर्नुहोस् त साथीहरू, केराउ यस्तो राम्रो फलेको छ। यो चाहिँ हाम्रो गाउँघरतिरको लोकल केराउ साथीहरू। ल हेर्नु सक्नुहुन्छ यस्तो झमझम फलेको रहेछ, यस्तो राम्रो दानहरू कोसाएर लगाएको रहेछ। अनि यहाँ लसुनहरू रोप्नु भएको रहेछ, राम्रो रहेछ। यता सबैतिर चाहिँ केराउ रहेछ है साथीहरू, यस्तो राम्रो फलेको। अनि यहाँ चाहिँ हाम्रो भाइले चाहिँ एउटा सानो सुँगुर ल्याएर पालेको रहेछ, भर्खर ल्याएको रहेछ साथीहरू। जाडोले यसरी सुतिरहेको रहेछ। ए यसलाई पनि पुरा टार बनाएर यहाँ माथि राखेको रहेछ साथीहरू, यस्तो तरिकाले। ल साथीहरू यस्तै रहेछ है। अनि यस्तै रहेछ साथीहरू। कान्छा अनुप हामदिस्ता के भयो, एक्लै भयो? मामु तल आउँदै हुनुहुन्थ्यो, कता पो जानुभयो हौ? अनि तलतिर चाहिँ हाम्रो खेतीबालीहरू छ है साथीहरू। आज मम्मीहरू चाहिँ खेतालो रहेछन्, अनि मल बोक्दै जानुभएको छ। त्यो पर केराको झ्याङ भएकोनिर मल बोक्दै हुनुहुन्छ हो यहाँनिर। अनि हाम्रो चाहिँ घाँस दाउरा गर्ने जङ्गल चाहिँ यो माथितिर साथीहरू। खासै घाँसको त आवश्यकता पर्दैन, दाउराहरू निकाल्ने ठाउँ। के भयो ला फेरि यहाँ घाउ भयो अनुपको? ए पक्कै निकालेछौ त। ल अब छिटो निको हुन्छ। अँ अब छिटो निको हुन्छ। ए यहाँ एउटा हिरो छ हाम्रो बहिनीको छोरो अनुप। ए अनुप, ए ला यहाँ पो निकालेर राखेछ। यी फालिदेऊ, होस् छोडिदेऊ, फालिदेऊ, छिटो निको हुन्छ अब। बहिनीको छोरो यो अनुप है। मम्मी कता जानुभयो, आउँदै हुनुहुन्थ्यो। ल साथीहरू, म चाहिँ यहाँ फेरि बोजूकोमा आएको छु, अनि मौली बोजूकोमा। अनि हामी चाहिँ यहाँ खाजा खानु लागेको बोजूसँग। आज हाम्रो खाजा देखाउँ। ल साथीहरू, हाम्रो गाउँघरको खाजा चाहिँ यस्तो अर्ग्यानिक पाइन्छ है यतातिर चाहिँ। ए यो के भन्छ, कन्दमूल, फलफुल, पिँडालु, के भन्छ यो अर्को घरतलुर, अचार।
फलफुल कन्तमल,
ल आजको खाजा है साथीहरू, हामी खाजा खानु लागेको। नातिनी बोजू यहाँ गफ गर्नु पऱ्यो एकछिन भनेर। अनि हाम्रो बोजू पनि अझै पनि बोजू त गाँठे झरिलै हुनुहुन्छ हौ।
के चाहिँ अलि चाहिँ
कपाल फुल्यो नि। ल बोस।
बुस्तु राख्नु सत्तुर के गाईका यार ngirima allam ali अनि
ए हो, ए गाईका रे?
खुट्टी मिना क्रोक्तो मेड्डामा नाप्दागन ngoro बोले मे क्रोसार चा राम्रो खेलो खेट्टु किलो खेट्टु हिर्केट ngirima aline तरर सिसलुक्ता मेकु वर्ष दिन kan पक्लक पक्ल आल्ला नि आलिने पहिले nga दूर नि गाई बाहिर उमे गाई त गर्दा है।
अँ अबै ए ए ए ल हाम्रो गफ यस्तै छ है। बोजूको दाँत चाहिँ अगाडिको झरेको छ नि त, अनि गाईले चाहिँ लात्ती हानेर त्यो लागेर अनि झरेको रे कि भन्दै हुनुहुन्छ। त्यही त हाम्रो बोजू पहिलेको त म त कति पछि आएँ, यसपालि 6 वर्षपछि आएँ होला बोजू।
हो नि हो नि हो नि
अनि त्यही भएर छिटो भेटघाटै नहुने, यसपालि पनि कम्ता हतार छैन।
हतार है हतार हतार।
ल साथीहरू, अब हामी चाहिँ खाजा खान्छौँ। ल ल साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? साथीहरू, आजको खाजा सँगसँगै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भइसकेको छ। अनि साथीहरू, मेरो भिडियो चाहिँ यदि कोही नयाँ साथीसम्म आइपुगेको छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। अनि मलाई माया गरिदिनु हुने मेरो पुरानो पुराना भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा हुनेछु साथीहरू। र आउने दिनहरूमा अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै आजको भिडियोमा म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।